सेरोफेरो संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामी सेरोफेरो.com अन्तर्गत सेरोफेरो बहसमा छौँ यति बेला र हामीले सेरोफेरो बहसमा अन्तरङ्ग कुराकानी गर्ने गर्छौँ। यसमा हामीले तातो खरो बहस पनि गर्ने गर्छौँ, समसामयिक विषयमा, राजनीतिक विभिन्न समसामयिक विषयमा कुराकानी गर्ने गर्छौँ। र आजको कार्यक्रममा आज हामीले एकजना पाहुनालाई निम्त्याएका छौँ हाम्रो कार्यालयमै। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनबाट प्रदेश सभा सदस्यमा विजयी व्यक्तित्व हुनुहुन्छ, एकजना युवा नेता हुनुहुन्छ र संवैधानिक कानुनका जानकार पनि हुनुहुन्छ धर्मराज रेग्मी। हामी उहाँसँग आज उहाँका विभिन्न विषयमा कुराकानी गर्नेछौँ, अलिक रोचक कुरा पनि गर्नेछौँ, उहाँको बाल्यकालका विषयमा पनि कुरा गर्नेछौँ, उहाँको राजनीतिक यात्राको विषयमा कुराकानी गर्नेछौँ। र सुरुमा म उहाँलाई स्वागत गर्नुतर्फ लाग्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु, एकदम ठिक छु।
सुरुमा यहाँलाई बधाई छ, धेरै धेरै बधाई छ। एकदम युवाको चाहिँ रोजाइमा पनि पर्नु भएको छ तपाईँ र एकदम युवा व्यक्तित्व पनि हुनुहुन्छ र प्रदेश सभाको सदस्यमा निर्वाचित हुनुभएको छ। यहाँलाई सेरोफेरो टिमको तर्फबाट धेरै धेरै बधाई छ।
धेरै धन्यवाद, तपाईँहरू सबैलाई बधाई। यो क्षेत्रको सबै जनसमुदाय, जनताहरू, मतदाताहरू सबैलाई म बधाई ज्ञापन गर्छु र धन्यवाद भन्न चाहन्छु।
अब आजको हाम्रो यो छलफल खास गरी अलिकति हामी रोचक, त्यति धेरै हामी राजनीतिक चाहिँ कसैलाई आरोप प्रत्यारोप भन्दा युवाहरूले चाहिँ कस्तो खालको चाहिँ एउटा युवा नेताको चाहिँ अन्तर्वार्ता चाहन्छन् भन्ने कुरालाई हामीले ध्यानमा राखेर चाहिँ हामी कुराकानी अगाडि बढाउँछौँ। जसो यहाँको बाल्यकालबाट हामी चाहिँ कुराकानी अगाडि बढाउँछौँ। यहाँ चाहिँ यहाँको बाल्यकाल कहाँ बित्यो, यहाँ कहाँ जन्मिनुभयो र कस्तो रह्यो यहाँको बाल्यकाल, त्योबाट सुरु गर्छौँ।
म दैलेखको मेहेलतुलीमा जन्मेँ। त्यो मेहेलतुली अहिलेको भगवतीमाई गाउँपालिकाको 3 मा पर्छ। त्यो बेला मेहेलतुली गाविस 7 थियो। दैलेख सदरमुकामबाट यो 6 कोस टाढाको ठाउँ हो। म त्यहाँ जन्मेँ। एउटा मध्यमवर्गीय परिवारलाई म प्रतिनिधित्व गर्छु। मध्यमवर्गीय परिवारमा म जन्मेँ। मेरो बुवाहरूको अलि उमेरको आखिरी अवस्थामा म जन्मेँ। म जन्मँदा मेरो बुवा 63 वर्षको हुनुहुन्थ्यो। मेरो आमा पनि 43 वर्षको हुनुहुन्थ्यो। करिब 20 वर्ष अन्तर थियो मेरो बुवा आमामा। म 43 वर्ष भनेको गाउँको महिलाले पनि बच्चा जन्माउने करिब अन्तिम अन्तिम समय हो आमाको। त्यसो हुँदा म बुढेसकालमा जन्मेँ। मभन्दा अगाडि मेरा दुईवटा दिदीहरू हुनुहुन्थ्यो। बाल्यकाल दैलेखको मेहेलतुलीमै बित्यो। एउटा सामान्य पारिवारिक वातावरणमा गाउँमा बाल्यकाल अरू आम मान्छेको बिते जस्तै हो। त्यतैबाट धुलोमा लेख्ने पढ्ने गरियो, आदि इत्यादि काम गरियो। त्यो बाल्यकाल रोचक थियो, थोरै समय थियो। त्यो समय धेरै बलियो समय थियो। मैले मेरो बुवासँग करिब पुग नपुग 14 वर्ष बिताएँ। म 14 वर्ष हुँदा मेरो बुवा बित्नुभयो र मेरो आमा त म कलेज पढ्थेँ, 17 वर्ष हुँदा बित्नुभएको हो। तर त्यो 16-17 वर्षको अवधि अथवा बुवासँग बिताएको 13 वर्षको अवधि, 13 वर्ष भने पनि के हो भने 5-6 वर्षको भन्दा पहिले धेरै कुराहरू स्मरण हुँदैन, थाहा हुँदैन। 6-7 वर्ष हो पछि मैले बुवासँग बिताएँ। तर जीवनको त्यो धेरै बलियो समय थियो। मलाई बुवाले आचरण, राजनीति, खास गरी ज्योतिषशास्त्रको कुराहरू, त्यस्तो कुराहरूमा मलाई सिकाउनु भयो। म बाल्यकालमा ती कुराहरूको चासो राख्थेँ। कतिपय कुरा बुवासँग बसेर ज्योतिषीको कुराहरू सिक्थेँ। बुवाहरूको पारिवारिक राजनीतिक पृष्ठभूमि थियो। अङ्कल मायाराम रेग्मी 18 सालको दैलेखको पहिलो शहीद हो, पञ्चायती व्यवस्था विरुद्ध लडेर। बुवा त्यसपछि प्रधान पञ्च हुनुभयो, सुरुमा कम्युनिस्ट राजनीति गर्नुभयो। पछि जति बेला म जन्मेँ बुवा त्यो बेला ज्योतिषी कामहरू गर्नुहुन्थ्यो, समाजमा अगुवाई गर्नुहुन्थ्यो र बुवाको एउटा चाहना थियो छोरो चाहिँ नेता बनोस् भन्ने, बुवामा त्यो सपना थियो। त्यही सपनाको वरिपरि बाल्यकाल हुर्कियो।
जस्तो अब यहाँले बाल्यकाल मेलतोलीमा जन्मिनुभयो होइन, एउटा मध्यमवर्गीय परिवारमा जन्मिनुभयो। बाल्यकाल ग्रामीण भेगमा चाहिँ हिजो तपाईँ हामीले भएका समस्याहरू होइन, पाएका दुःख पीडाहरू लगभग समान समानै हुन्छन्। अब तपाईँ यसै हेर्दाखेरि अबिर अहिलेसम्म अबिरले रङ्गिराख्नु भएको छ, विजयको चाहिँ एउटा खालको खुसी साटिराख्नु भएको छ आफन्तहरू बिचमा होइन, भर्खर मात्रै निर्वाचन परिणाम आएको छ। यो राजनीतिक यात्रामा यहाँ चाहिँ प्रवेश कहिले गर्नुभयो?
म 2053 सालमा अनुराग छैटौँबाट, त्यति बेला छैटौँबाट राजनीति सुरु गरेँ। विद्यार्थीकालको राजनीति थियो। त्यो सङ्गठन त्यो बेला चाहिँ तत्कालीन नेकपा मसालसँग सम्बद्ध थियो। म त्यसको विभिन्न जिम्मेवारीमा बस्दै केन्द्रीय समितिमा काम गरेँ। पार्टी राजनीतिमा त्यसपछि मैले निरन्तर काम गरेँ। करिब एक दशक 53देखि 63को अवधिमा विद्यार्थी नेताको रूपमा काम गरेँ मैले। त्यही बिचमा मेरा पढाइ लेखाइहरू भए। त्यही बिचमा मैले पढाइ लेखाइ र राजनीतिक जीवनलाई अलि अगाडि बढाएँ विद्यार्थी राजनीतिबाट। 63 पछि म व्यावसायिक जीवनमा खास गरी कानुनको चाहिँ अध्ययन, अनुसन्धान, अध्यापन यी क्षेत्रतिर बढी लागेँ। यो पछिल्लो 10 वर्ष मैले त्यसमा बिताएँ। पार्टी जिम्मेवारीहरू सँगसँगै मैले चाहिँ दुइटै झोला मैले धेरै ठाउँ तपाईँहरूलाई भनेको छु, कानुन र राजनीतिको दुइटै झोला मैले पछिल्लो एक दशक बोकेँ। अहिले आइपुग्दा मैले त्यो एउटा कानुनको झोला चाहिँ बिसाएर राजनीतिको झोला बोकेँ र चाहिँ यो एक महिनाको दौरानमा जनताले जुन उत्साहसहित हामीलाई मतदान गर्नुभयो, मलाई प्रतिनिधि चयन गर्नुभयो र त्यो अबिर अहिले तपाईँको बिचमा बाँकी छ।
उमेर पनि सोधिहालौँ नि होइन, दर्शकहरूलाई चाहिँ तपाईँको उमेरको विषयमा हेर्दा भर्खरको युवा हुनुहुन्छ होइन, प्रतिनिधि सभाको चाहिँ सदस्य निर्वाचित भएर अबिर लगाएर आउनु भएको छ, तपाईँको उमेर कति भयो?
मेरो उमेर नागरिकता अनुसार अब 35 वर्ष हुँदैछ।
35 वर्ष। अब 35 वर्षको एउटा जवान भनौँ न, जनताले यसरी चाहिँ अबिर लगाएर पठाएछन्, एउटा विश्वास गरेका छन् र नेपालको राजनीतिमा हेर्दाखेरि राजनीतिमा नेतृत्व लिनलाई होस् अथवा चाहिँ कुनै पद प्राप्त गर्नलाई होस्, अलिकति कपाल फुलेको, उमेर ढल्किएको त्यो खालको एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिका बिचमा पनि यहाँलाई त चिट्टा परेको रहेछ नि है।
चिट्ठा परेको होइन, जस्तो समाजमा मैले तपाईँलाई भने म पछिल्लो 20 वर्ष त राजनीतिमै छु। अहिले पनि म नेकपा माओवादीको केन्द्रीय समितिमा काम गर्छु।
तपाईँ जस्तो धेरै युवाहरू राजनीतिमा हुनुहुन्छ नि त।
हो, बरु समस्या के छ भन्नुहुन्छ भने युवाहरूलाई राजनीतिमा आउन समस्या छ। राजनीति निश्चित मान्छेहरूको, निश्चित व्यक्तिहरूको होल्डमा छ। पार्टी नेतृत्वमा पुग्न युवाहरूले धेरै समय लगाउनुपर्छ, उनीहरूले धेरै पसिना बगाउनुपर्छ। त्यो यसो पछाडि फर्केर हेऱ्यौँ भने जस्तो हामीले बिताएको 20 वर्षको अवधि के हो भन्नुहुन्छ भने प्रहरीमा भर्ना भएको भए त पेन्सन आउँथ्यो नि त। हामी जहिलेबाट राजनीतिमा लाग्यौँ 35-36 वर्षको साथीहरू त पेन्सनमा आउँछ नि त। प्रहरीमा भर्ना भयो भए त पेन्सन आउँथ्यो, अथवा एउटा कुनै जागिर गरेको भए शिक्षक हुने साथीहरूले त जीवनको धेरै समय बिताउनु भयो। हामी त राजनीतिमा निरन्तर राजनीतिमा छौँ। समाजको अहिले उम्मेदवारको रूपमा म आउँदा तपाईँले चाहिँ पहिलोपटक उम्मेदवारको रूपमा चाहिँ देख्दा, पब्लिक पोस्टमा देख्दा चाहिँ तपाईँ भर्खर आउनुभयो कि भन्ने भयो। राजनीतिमा हामी निरन्तर छौँ। चिट्ठाभन्दा पनि हामीले त्यो क्षेत्रमा जुन काम गऱ्यौँ त्यसको मूल्याङ्कन गरेर बरु अरू साथीहरूको तुलनामा अलि छिटो अवसर प्राप्त भयो होला, होइन, अलि छिटो अवसर प्राप्त भयो होला। तर केही साथीहरू हाम्रो उमेरभन्दा पनि छिटो काम गरेका साथीहरू पनि छन्। यो चिट्ठाभन्दा पनि हाम्रो लगन, मेहनत, कहिलेकाहीँ आवश्यकता, परिस्थिति आवश्यकता र संयोग, यी धेरै कुराहरू मिल्छन्। त्यसो हुँदाखेरि यो निरन्तर गरिएको कामको परिणाम होला, यसलाई मैले चिट्ठाको रूपमा चाहिँ लिन्न।
अब यो चुनावी दौरानको अलिकति कुरा गरौँ न, समीक्षा पनि गरौँ। यहाँ चाहिँ जुन दैलेखको प्रतिनिधि सभा 1 को कमाबाट यहाँ चाहिँ विजय हुनुभएको छ र वाम गठबन्धनको साझा उम्मेदवारको रूपमा यहाँ चाहिँ अगाडि बढ्ने क्रममा तपाईँको प्रतिस्पर्धी अथवा तपाईँसँगै तपाईँको एकदम निकटतम प्रतिद्वन्द्वी पनि एउटा चाहिँ हेभीवेटको रूपमा एउटा पार्टीलाई चाहिँ नेतृत्व दिएर हिँडेको तपाईँको प्रतिस्पर्धी र तपाईँ यसरी हेर्दाखेरि तपाईँ चुनावी मैदानमा जाँदा, तपाईँ घर दैलोमा जाँदा, युवाका माझमा जाँदा, वृद्धको माझमा जाँदा तपाईँलाई लाग्थ्यो म आजको दिनमा निर्वाचित भएर एउटा प्रदेश सभाको सदस्यको हैसियतले अन्तर्वार्ता यहाँ दिँदै हुनुहुन्छ, विभिन्न मिडियामा दिँदै हिँड्नु भएको छ, यहाँलाई त्यो लाग्थ्यो उहाँहरूसँग बिचमा जाँदाखेरि उहाँहरूको आश्वासन दिँदाखेरि त्यति बेला लाग्थ्यो अथवा चाहिँ यो मत परिणाम चाहिँ आयो, अप्रत्याशित आयो, जनताले जिताए?
म बडो ढुक्क थिएँ निर्वाचनमा, म ओर्लँदा बडो ढुक्क थिएँ। हेर्नुहोस् है, म काठमाडौँबाट टिकट लिएर कार्तिक 15 गते झर्दा म बडो ढुक्क थिएँ। के कारणले ढुक्क थिएँ भन्नुहुन्छ भने समाजको अन्तर्विरोधलाई मैले बडो नजिकबाट अध्ययन गरेको थिएँ। समाजले राजनीतिक नेतृत्वको विकल्प खोजिरहेको छ। हामी जुन क्षेत्रमा प्रतिनिधित्व गर्छौँ, म जताबाट चुनाव जितेर आएँ त्यो क्षेत्रमा अझ बढी राजनीतिक नेतृत्वको सङ्कट छ। मैले प्रतिस्पर्धी मित्र तपाईँले जसलाई सङ्केत गर्नुभयो, मैले राजनीतिक रूपमा उहाँ धेरै ठुलो चुनौती हो भन्ने मैले कहिले महसुसै गरिनँ। किन महसुस गरिनँ भने मेरो क्षेत्र चुनाव लड्न आउँदा धेरै साथीहरूले, पार्टीका नेताहरूले मलाई के भन्नुभयो भने यो क्षेत्र चुनौतीपूर्ण छ, तपाईँ चाहिँ चुनाव नलड्नुहोस् भन्नुभयो, मलाई सल्लाह दिनुभएको थियो। तपाईँ भोलि न्यायालयतिर छिर्नुहुन्छ, अरू सम्भावनाहरू छ, किन यता आउनुहुन्छ, यो क्षेत्र चुनौतीपूर्ण छ, त्यस कारण हामी लड्दैनौँ भन्ने साथीहरू पनि हुनुहुन्थ्यो। मैले उहाँ सुरुमै म फिल्डमा जाँदा पनि मैले के भने भने तपाईँहरूले चुनौती मानेको क्षेत्र मेरा लागि त अवसर हो। यस कारणले अवसर हो कि मैले समाजको अन्तर्विरोधलाई नजिकबाट बुझेर के थियो भने फिल्ड चाहिँ खाली थियो। हेर्नुहोस्, फिल्ड खाली थियो, हामीले विकल्प दिन सकेका थिएनौँ। चुनौती चाहिँ के थियो भने मैले एक महिनाको छोटो अवधिमा जनताका बिचमा गएर हामी विकल्प हो भन्ने कुरा मैले स्थापित गर्न सक्छु कि सक्दिनँ भन्ने चाहिँ चुनौती थियो। मैले त्यो समय पुग्छ कि पुग्दैन, म धेरैभन्दा धेरै जनताका बिचमा जान सक्छु कि सक्दिनँ र उहाँहरूलाई मैले यो क्षेत्रको हामी राजनीतिक नेतृत्वको विकल्प दिन्छौँ भन्ने कुरा मैले विश्वास दिलाउन सक्छु कि सक्दिनँ भन्ने मलाई त्यो विषयमा चुनौती थियो। तर उम्मेदवारका बारेमा मलाई चुनौती थिएन। किन चुनौती थिएन भन्नुहुन्छ भने राजनीतिक रूपमा हामी पनि एउटा लामो अनुभवबाट आएका छौँ, 2 दशक भने चान्चुने कुरा होइन, निरन्तर हामी राजनीतिमा छौँ। मैले त्यो बेला पनि जनतालाई भने केही राजनीतिक अनुभव हामीमा छैन। यो उपभोक्ता समितिवाला राजनीति, जिल्लामा सर्वदलीय बैठक गर्नेवाला राजनीति, ठेक्कापट्टा गर्नेवाला राजनीति, यसमा हाम्रो अनुभव छैन। तर हामी यो राजनीतिको ठाउँमा मूल्यको राजनीति ल्याउन चाहन्छौँ भनेर मैले जनता कहाँ कुरा राखेँ। त्यो कुरा राख्ने शैली र तरिका हाम्रो के थियो भने हामी यी कुराहरू इमान्दारीपूर्वक भन्दैछौँ र तपाईँले पहिलोपटक हामीलाई विश्वास मान्नै पर्छ। विश्वास मान्नुको अरू विकल्प छैन भने मैले जनताका र जनताले त्यहाँ नेतृत्वको जुन क्राइसिस थियो, लिडरसिप क्राइसिस थियो, नेतृत्वको जुन सङ्कट थियो, त्यस कारणले जनताले हामीलाई अगाडि बढाउनु भयो। नेता कार्यकर्ता साथीहरूले तल इमान्दारीपूर्वक लाग्नुभयो। एउटा भिजनसहित हामी भएकोले मलाई सुरुदेखि पनि चुनौती थिएन। त्यस कारणले म यहाँबाट उम्मेदवारी दिन उकालो चढ्दै गर्दा म विजय भएर ओह्रालो झर्छु भन्नेमा म ढुक्क थिएँ। त्यही भएर म हिजो साँझ चाहिँ तपाईँहरूलाई सुर्खेत झरेँ र अहिले तपाईँसँग कुरा गर्दैछु।
अब यहाँ विजय भइसक्नु भएको छ, यहाँ चाहिँ एउटा अलिकति इनर्जेटिक युवा होइन, यसो हेर्दा पनि तपाईँ चाहिँ के गर्नुहुन्छ जस्तो पनि देख्नुहुन्छ होइन, तपाईँमा जोस जाँगर छ। अब यहाँ चाहिँ प्रदेश सभाको सदस्य हुनुहुन्छ, भोलि प्रदेश सरकार गठन होला होइन। अब वाम गठबन्धनको स्पष्ट 2/3 बहुमत चाहिँ प्रदेश नम्बर 6 मा देखिएको छ। यसरी हेर्दाखेरि 2/3 भन्ने गरिन्छ, 2/3 क्रस छ। अब यो सरकार गठन हुन्छ, प्रदेश नम्बर 6 गरिबी, पछौडीपन, भोकमारी होइन, यहाँ चाहिँ अब प्रति व्यक्ति आयमा पनि पछाडि देखिएको होइन, हरेक हिसाबले चाहिँ प्रदेश नम्बर 6 चाहिँ पछाडि परेको छ। र तपाईँ जस्ता धेरै युवाहरू चाहिँ यो प्रदेश सभाको निर्वाचनबाट छनौट हुनुभएको छ। अब अरूको विषयमा त तपाईँलाई पनि थाहा भएन, मलाई म पनि अहिले उहाँसँगै कुरा गरौँला। अब तपाईँसँगै कुरा गर्दाखेरि यो प्रदेशको समृद्धिको लागि, यो प्रदेशको विकासको लागि, यो प्रदेशका नागरिकको चाहिँ राजनीतिक चेतना अभिवृद्धि गर्नको लागि, यहाँका नागरिकको चाहिँ अधिकारको ग्यारेन्टीको लागि, यहाँका एकदम बुदागत रूपमा यहाँको प्रतिबद्धताहरू के के हुन्?
एउटा त हामी प्रणालीगत रूपमा अहिले भएको चिजलाई सुधार गर्न चाहन्छौँ, यसमा आमूल परिवर्तन गर्न चाहन्छौँ, टोटल चेन्ज गर्न चाहन्छौँ। किनभने यो भइरहेको चिज जे छ त्यो चाहिँ गलत छ, भइरहेको चिजले मुलुक धान्न सक्दैन होइन। त्यही भएर हामीले चुनावमा जाँदा के भन्यौँ भने यो काङ्ग्रेससँगको लडाइँ होइन, मुलुकलाई अगाडि बढाउने कि नबढाउने भन्ने लडाइँ हो, स्थायित्व दिने कि नदिने लडाइँ हो हामीले भन्यौँ। त्यस कारणले भइरहेको चिजलाई हामीले आमूल परिवर्तन गर्नु छ। त्यो भनेको हामी नीतिगत रूपमा केही परिवर्तनहरू गर्छौँ। प्रदेशले बनाउने ऐन कानुनहरू जे छन् हामी नीतिगत रूपमा हामी संविधानको स्पिरिट अनुसार, कानुनको स्पिरिट अनुसार यसलाई परिवर्तन गर्छौँ र जनतालाई वस्तु र सेवाहरू, गुड एन्ड सर्भिस छिटो कसरी पुग्छ, राज्यको पहुँचमा जनता कसरी छिटो पुग्न सक्छ भन्ने बारेमा हामी पहिला एउटा कानुनहरू नै हामी व्यापक रूपमा सुधार गर्छौँ। प्रदेश सभाको रूपमा यो प्रदेशभरि कानुन बनाउने सवालमा हाम्रो विधायकी कार्य चाहिँ के हुन्छ भने बढीभन्दा बढी जनताको पहुँच पुग्ने गरी ऐन कानुनहरू बनाउँछौँ, नीतिगत सुधार गर्छौँ, पहिलो काम। दोस्रो काम के हो भने यो क्षेत्र सिङ्गो कर्णाली छ। कर्णालीलाई उत्पीडनको, पछौटेपनको दोस्रो नाम हो कर्णाली, जहाँ विकास नभएको अवस्था, यातायात नपुगेको अवस्था, सञ्चार सम्बन्ध नभएको अवस्था, पछौटेपन, गरिबी र चाहिँ उत्पीडित क्षेत्रको चाहिँ दोस्रो नाम कर्णाली हो। कर्णाली छ, नजिकको जारकोट पनि त्यस्तो छ, दैलेख पनि करिब करिब त्यो अलिअलि सुविधा भएको यहाँनिर सुर्खेत छ। यति त हो हाम्रो प्रदेश। त्यसो हुँदा यसमा चाहिँ भौतिक विकासका क्षेत्रमा ठुल्ठुला कामहरू गर्नुपर्छ। केही दीर्घकालीन महत्त्वका योजनाहरू हामी सुरु गर्छौँ यो प्रदेशमा, केही तात्कालीन चाहिँ तपाईँको साना स्तरका जो तात्कालीन परिवर्तनका कामहरू गर्छौँ। तर काम गर्ने क्षेत्र हाम्रो के हो भने हामी गरिबी घटाउन, गरिबी हटाउन काम गर्छौँ। न्यूनीकरणले होइन कि यसलाई चाहिँ हामी हटाउन चाहन्छौँ, गरिबी हटाउन र गरिबी घटाउन हामी काम गर्छौँ। त्यसको लागि हामी रोजगारीका अवसरहरू सिर्जना गर्छौँ। रोजगारीका अवसरको लागि हामीले स्वरोजगारका कार्यक्रमहरू ल्याउँछौँ। स्वरोजगारका कार्यक्रम ल्याउन हामीले कृषिमा, पशुपालनमा, पर्यटनमा हामी यथेष्ट लगानी बढाउँछौँ। त्यसको लागि राज्यको अर्थनीति हामीले चाहिँ निजी क्षेत्र, सहकारी र चाहिँ सरकारी जुन त्यो तीन पिलरवाला नीति छ, त्यसमा हामी निजी क्षेत्रलाई प्रमोट गर्न चाहन्छौँ। सहकारीहरूलाई हामी अलि बढी माथि विश्वसनीय बनाएर अझ महिलाहरूका समूहहरू, महिलाहरूका सहकारीहरू, कमजोर मान्छेको प्रतिनिधित्व गर्ने सहकारीहरू अगाडि बढाउन चाहन्छौँ। र राज्य स्तरबाट, सरकारी स्तरबाट एकपटक चाहिँ हामी अलि गम्भीरतापूर्वक तपाईँको विकासको मोडल नै चेन्ज गर्ने गरी, आम जनताको सहभागितामा काम गर्ने गरी मोडल चेन्ज गर्छौँ। र हाम्रो गर्ने पहिलो काम के हो भने यो पहिलो कार्यकाल हामीले यो क्षेत्रलाई पछौटेपन र गरिबीबाट माथि उठाउनुपर्छ। त्यो क्षेत्रलाई पछौटेपन भएको क्षेत्र होइन है भन्ने गरी हामीले काम दिन सक्नुपर्छ। हेर्नुहोस्,
यति बेला हामी सेरोफेरो संवादमा छौँ र सेरोफेरो.com को कार्यालयमा आज हामीले संवाद गरिरहेका छौँ। धर्मराज रेग्मीसँग आज हामी कुराकानी गरिरहेका छौँ। अलिकति हामीले यहाँ कानुनको, संवैधानिक कानुनको जानकार भएको हिसाबले अलिकति यो राजनीतिक वृत्तमा जुन देखा परेको छ, राष्ट्रिय सभाको निर्वाचन पहिला, त्यसपछि सरकार गठन भन्ने कुरा चाहिँ अहिलेको त शेरबहादुर देउवाको सरकार को नेतृत्व गर्नु भएको उहाँले र काङ्ग्रेसका नेताहरूले बोलिरहेको अवस्था छ। र आजको मिति तपाईँलाई मैले अन्तर्वार्ता लिइरहँदा पनि अहिलेसम्म पनि त्यो कुरा बोलिरहेको अवस्था देखिन्छ राजनीतिक वृत्तमा। अब यहाँले एकदमै स्वतन्त्र रूपले, हुन त यहाँले निर्वाचित वाम गठबन्धनबाट भए पनि यहाँले एउटा चाहिँ संवैधानिक कानुनको जानकारी हिसाबले भनिदिनुहोस्, राष्ट्रिय सभाको निर्वाचन पहिला कि सरकार गठन पहिला हुन्छ, त्यो संवैधानिक प्रावधान के छ त्यो जानकारी गराइदिनु न दर्शकहरूलाई।
संविधानमा समस्या छैन, यो भइरहेको समस्या राजनीतिमा हो, संविधानमा केही पनि समस्या छैन। र दुनियाँको सबै संविधानमा के हो भने प्रतिनिधि सभा जुन चाहिँ छ सरकार गठन गर्ने त्यही हो, प्रतिनिधि सभाले हो। बेलायतमा पनि हाउस अफ रिप्रेजेन्टेटिभले हो, इन्डियामा पनि तपाईँको चाहिँ हामीले जो लोकसभा चुनिएर जान्छ प्रतिनिधि सभा त्यसले हो, नेपालमा पनि प्रतिनिधि सभाले हो। त्यस कारणले प्रतिनिधि सभाको पहिलो काम प्राइमेरी फङ्सन के हो भने सरकार गठन गर्नु हो। सरकार गठन गर्न राष्ट्रिय सभा चाहिँदैन। सबभन्दा पहिले म तपाईँ मार्फत सबै दर्शकलाई श्रोतालाई मैले चाहिँ जानकारी गराउने कुरा के हो भने नेपालको संविधान अनुसार सरकार गठन गर्न प्रतिनिधि सभा भए हुन्छ। प्रतिनिधि सभा कम्पिटेन्ट छ भने त्यसले जहिले पनि सरकार बनाउन सक्छ। राष्ट्रिय सभा सरकार गठन गर्न चाहिँदैन। राष्ट्रिय सभाबाट सरकारमा प्रतिनिधित्व पनि हुँदैन। प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेता चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। हाम्रो संविधानको व्यवस्था पनि यही हो। वेस्टमिनिस्टर सिस्टम भनेको चाहिँ पश्चिमाहरूले विकास गरेको मन्त्री परिषदवाला प्रणाली चाहिँ बेलायतीहरूको पनि यही हो, इन्डियनहरूको पनि यही हो। त्यस कारणले प्रतिनिधि सभा कम्पिटेन्ट हुँदा सरकार गठनका लागि राष्ट्रिय सभा कुर्नु पर्दैन। अहिले प्रतिनिधि सभाको समग्र परिणाम आएको छैन। समानुपातिकको परिणाम सिफारिस भएपछि त्यो चाहिँ राष्ट्रपति कहाँ जानकारी पुगेपछि निर्वाचन आयोगले त्यो आधिकारिक रूपमा सार्वजनिक भइसकेपछि त्यसपछि प्रतिनिधि सभाको मिटिङ कल गर्नु पर्यो। प्रतिनिधि सभाको मिटिङ बोलाइसकेपछि त्यसको पहिलो काम त्यसले अध्यक्ष चुन्छ, दोस्रो काम त्यसले सरकार गठनको काम गर्छ। संविधान अनुसार सरकार गठनका काम छिटो गरौँ भनेर भन्नुपर्छ। जहिले पनि नयाँ जनमत आएपछि अघिल्लो सरकारको काम के हुन्छ भने नयाँ सरकारलाई छिटो लिएर आउने। नयाँ सरकारलाई छिटो ल्याउने वातावरण कसले बनाउँछ भनेपछि भइरहेको सरकारले बनाउँछ। जनमत परिवर्तन हुन बित्तिकै यो सरकार आफै काम चलाउ हुन्छ। यसको लागि राजीनामा जरुरी पर्दैन। म तपाईँ मार्फत क्लियर गर्न के चाहन्छु भने यसको लागि राजीनामा जरुरी पर्छ कि पर्दैन भन्नुभयो भने शेरबहादुर देउवाको राजीनामा जरुरी पर्दैन आदरणीय प्रधानमन्त्रीको। किन पर्दैन भन्नुहुन्छ भने जनमत परिवर्तन भएपछि त प्रधानमन्त्री स्वत केयरटेकर भइसक्यो, त्यो काम चलाउ भइसक्यो। अब राजीनामाको पछि पनि दौड्ने होइन, उहाँले त छिटोभन्दा छिटो फ्यासिलिटेट गरेर नयाँ सरकार आउने वातावरण बनाउनु पर्यो। त्यसको लागि काम छिटो गर्नु पर्यो। अहिले भइरहेको चिज के हो भने यो ठुलो राष्ट्रिय लज्जाको विषय हो। बाहिर छैन, बाहिर मान्छेहरूले के भन्दा हुन्, त्यो देशमा चाहिँ प्रतिनिधि सभाको चुनाव भइसक्यो, बहुमत अर्को पार्टीले ल्याइसक्यो, तर प्रधानमन्त्री राजीनामा दिन्न अथवा प्रधानमन्त्री म बसिरहेको छु भन्नुहुन्छ भनेर सुन्यो भने विदेशीहरूले जसले डेमोक्रेसीको कुरा, जसले वेस्टमिनिस्टर प्रणालीको कुरा, जसले सिस्टमको कुरा गर्छन्, भ्यालु पोलिटिक्सको कुरा गर्छन्, उनीहरूले के भन्छन् भन्नुहोस्।
समस्या संविधानमा छैन।
यो त नैतिकताको कुरा हो। म मेरो मुलुकको प्रधानमन्त्री, त्यति प्रधानमन्त्रीलाई लज्जाबोध हुने गरी म भन्न चाहन्न। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीले सुझबुझपूर्ण तरिकाले यो बाटो खोल्नु होला, छिटो खोल्न आग्रह गर्छु। कानुन व्यवसायीहरूको अरूको के होला भने हामी धेरै मान्छेहरू स्वतन्त्र छैनौँ। हेर्नुहोस्, हाम्रो समस्या एउटा के छ भने हामी कतै न कतै लागेका छौँ। तर म तपाईँसँग यो बोल्दा म एउटा पार्टीबाट निर्वाचित व्यक्ति हुँ, तर म पार्टीभन्दा बढी जनताबाट निर्वाचित व्यक्ति हुँ र म अहिले जनताको साझा मान्छे हुँ। तपाईँहरूको बिच मेरो 31,000 मतदाताको म साझा प्रतिनिधि हुँ। मैले त संविधान कानुनको विद्यार्थीको रूपमा मैले जियो देखेँ त्यो कुरा भन्ने हो। यसमा मलाई पार्टीको केही कुराहरू स्वार्थ छैन। हेर्नुहोस्, कुरा प्रश्न के हो भने संविधानमा प्रतिनिधि सभा हुँदा, प्रतिनिधि सभाको परिणाम हुँदा सरकार बन्छ। सरकारले राष्ट्रिय सभाको कुरा त प्रतिनिधि सभाले सरकार बनाइसकेपछि त्यसको एक महिनासम्म आरामले राष्ट्रिय सभा बनाएको हुन्छ। संयुक्त अधिवेशन बस्ने बेलासम्म राष्ट्रिय सभाको टुङ्गो नलगाएर सरकार गठन गर्न सकिँदैन भन्ने तर्कले सरकार लम्ब्याउने कुरा बाहेक अरू केही पनि हुँदैन।
अब अलिकति समग्र प्रदेश नम्बर 6 को र विशेष गरी यहाँ जुन क्षेत्रबाट निर्वाचित हुनुभएको छ त्यहाँको चाहिँ जनजीविकामा अलिकति सुधार ल्याउने कुरा, त्यहाँको मान्छेको आयस्तर वृद्धि गर्ने कुरा, त्यहाँको युवाहरूले रोजगारी प्राप्त गर्ने कुरा र त्यहाँका युवाहरू चाहिँ अब खाडी मुलुकमा अथवा चाहिँ सिमला र चाहिँ कालापहाडमा जान नपर्ने अवस्था कसरी ल्याउन सकिन्छ, एउटा प्रश्न हामी एकदम कार्यक्रमको अन्त्यमा छौँ। र अर्को चाहिँ मैले उठाउने गरे तपाईँसँग एक दुई पटकको यहाँभन्दा पहिलाको अन्तर्वार्तामा पनि उठाएको कुरा, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार बिचमा कसरी समन्वयात्मक रूपमा अगाडि बढ्नुपर्छ, कसरी समन्वय गरेर जानुपर्छ र यहाँले तल्लो लेभलको, यहाँको भन्दा तल्लो लेभलको सरकारसँग कसरी समन्वय गरेर जानुहुन्छ, यो दुईवटा प्रश्नको उत्तर मिलाएर राखिदिनु होला।
हाम्रो प्रदेश तपाईँको म जुन प्रदेशको प्रतिनिधित्व गर्छु दैलेखमा, त्यसमा चाहिँ हाम्रो प्रदेश त उत्पीडित प्रदेश छ। हेर्नुहोस्, सबभन्दा ठुलो भूभाग छ दैलेखमा, सबभन्दा ठुलो भूगोल छ। सम्भावनाहरू त्यहाँ चाहिँ धेरै ठुला सम्भावनाहरू छन्। प्राकृतिक स्रोत साधनको हिसाबले सबभन्दा बढी जङ्गल भएको मेरो प्रदेश छ, होइन। ठुला अग्ला डाँडा काँडा छन्, तिनलाई अरू धेरै साथीहरूले चुनौती भने मैले किन सम्भावना भने भने त्यहाँ खानीको सम्भावना छ। त्यहाँ ठुलो चाहिँ तपाईँको जस्तो कट्टी खोला त्यसैमा छ, लोरे खोलाले चोपडादेखि तपाईँको डुङ्गेश्वरसम्म मेरै प्रदेशमा फन्को लगाउँछ। यतापट्टि पराजुल खोला छ, त्यहाँ पानीको ठुलो सम्भावना छ, विद्युतीकरणको, त्यहाँ खानीको सम्भावना छ, त्यहाँ चाहिँ कागज उद्योगको सम्भावना छ। र दैलेखमा अहिले धेरै भएको तरकारी खेतीहरूको यो तपाईँको 40-45 सालतिरबाट यो गुराँस क्षेत्र अहिले जहाँ छ त्यहाँ चाहिँ उन्नत तरकारी खेतीहरू, व्यावसायिक तरकारी खेतीहरू भएको छ। भले हामीले के गर्न सकेका छैनौँ भने त्यसलाई बजार दिन सकेका छैनौँ, त्यसलाई प्राविधिक सल्लाह दिन सकेका छैनौँ, किसानहरूलाई तालिम दिन सकेका छैनौँ, प्रोत्साहन गर्न सकेका छैनौँ र आधुनिकीकरण बनाउन सकेका छैनौँ, बिउ बिजन वितरण गर्न सकेका छैनौँ। तर किसानले आफ्नै पहलमा चाहिँ जुन तरकारी खेती गर्ने, आय स्रोत वृद्धि गर्ने, त्यहाँको धेरै मान्छेले तरकारी खेती गरेर सुर्खेतमा घर बनाएका छन्, छोराछोरीहरूलाई उच्च शिक्षा पढाएका छन्। यसमा अलिकति हामीले चाहिँ त्यसलाई सहजीकरण गऱ्यौँ, मलबिउको व्यवस्था गऱ्यौँ, उनीहरूको भएको उत्पादन लिने व्यवस्था गऱ्यौँ भने किसानहरूले आफै गरेका कामलाई टेवा पुर्यायो भने मात्रै पनि हाम्रो क्षेत्रमा जीवनस्तर परिवर्तन हुनेवाला छ। तर हामी त्यसमा के गर्न चाहन्छौँ भने कृषिको, पशुपालनको, पर्यटनको र स्वरोजगारको चाहिँ तपाईँको कार्यक्रमलाई एउटा अभियानको रूपमा त्यो क्षेत्रमा हामी लिन चाहन्छौँ, खास गरी हाम्रो तिनटै गाउँपालिकामा। र खाडी गएका युवाहरूलाई खेतबारीमा ल्याउने नै हो। हेर्नुहोस्, यसको अरू विकल्पै छैन। हामी प्रदेश सरकार बनेपछि अथवा संसदमा हामी कुराहरू राख्छौँ, यसलाई जोडतोडले अगाडि बढाउँछौँ। 6 नम्बर प्रदेशको समग्र कुरा के हो भने हामी उत्पीडित छौँ, उपेक्षित छौँ, राज्यको विकासको मूलधारमा हामी छैनौँ। प्रदेशको राजधानी प्रस्तावित ठाउँमा बाटोघाटोको अवस्था यो छ। हामी यो पछौटेपनबाट माथि उठ्न चाहन्छौँ र कम्तीमा मेरो प्रदेशको मुख्यमन्त्रीले प्रदेशको 6 नम्बर प्रदेशको छाप झोलामा हालेर काठमाडौँ गएर छाप लाएर चाहिँ काम गर्नु नपरोस्। हामी प्रदेश हो, राजधानी यहाँ हो, हाम्रो सरकार यहाँ छ भन्ने गरी हामीले काम गरौँ। तर भयङ्कर ठुलो महत्त्वाकांक्षा पनि हामीसँग छैन। तर मान्छेहरूले भने जस्तो यी कुराहरू महत्त्वाकांक्षी भए भन्छन् नि, मुलुक बनाउन त महत्त्वाकांक्षा नै चाहिन्छ, हेर्नुहोस्, एम्बिसनै चाहिन्छ। त्यस कारणले आकाङ्क्षाभन्दा बढी नै छ हामीसँग, महत्त्वाकांक्षा नै छ, काम हामीले गर्नु नै पर्छ हेर्नुहोस्, होइन। तर मान्छेहरूले नसक्ने काम होइन, हामीले सक्ने काम हो, सक्ने कामको नेतृत्व गरौँ। तिनवटा सरकारहरू संविधानले चाहिँ तिनवटा सरकारहरूको कल्पना गर्यो संविधानले, र त्यसको अधिकार क्षेत्रको बारेमा पनि संविधानको अनुसूचीमा व्यवस्था गरिदियो। प्रदेशको अधिकार के हुने, माथि सङ्घको अधिकार के हुने र स्थानीय सरकारको अधिकार के हुने, साझा तिनको बिचको साझा अधिकार के हुने भन्ने भयो। तर अधिकारहरू कतिपय ठाउँमा डुप्लिकेसन छन्, ती दोहोरिएका छन्। हेर्नुहोस्, क्षेत्रमा चाहिँ तपाईँको कतिपय प्रदेशले गर्ने अधिकारहरू तल स्थानीयमा पनि छन्, स्थानीयले गर्ने माथि पनि छन्। साझा त साझा छन् नै, आफ्ना अधिकारमा पनि चाहिँ तपाईँको जुरिस्डिक्सन क्षेत्राधिकारको प्रश्नमा समस्या हुनसक्छ। किनभने पहिले पहिले हामीले नयाँ काम गर्दाखेरि भारतको सङ्घीयतामा पनि त्यो थियो, नयाँ काम गर्दाखेरि प्र्याक्टिकल्ली काहीँ काम गर्न समस्या हुनसक्छ। तर त्यसको दुईवटा बाटो छ। एउटा वैधानिक तरिकाले, कानुनी तरिकाले, संवैधानिक तरिकाले त्यसको हल खोजिन्छ। नमिलेका ठाउँमा चाहिँ संसदले त्यसको हल मिलाउँछ, नमिलेका ठाउँमा संविधानले त्यसको हल मिलाउँछ, प्रश्नहरू मिलेनन् भने अदालतले त्यसको हल मिलाउँछ। तर समग्र संविधानको स्पिरिट के हो भने तिनवटा सरकार काम गर्न स्वायत्त छन्, तिनटै सरकारका बिचमा नियन्त्रण र सन्तुलन छ। तिनवटा सरकारहरू काम गर्न आफू आफूमा चाहिँ सर्टेन टाइप अफ अटोनोमी छ, केही ठाउँमा स्वायत्तता छ, तर तिनटै सरकारमा एक खालको चाहिँ शक्ति सन्तुलन छ, पावर ब्यालेन्स छ। कतिपय सवालमा स्थानीय सरकार स्वतन्त्र छ, स्थानीय सरकार चाहिँ स्वेच्छाचारी हुन सक्दैन र प्रदेश सरकार स्वेच्छाचारी भएर स्थानीय सरकारसँग सम्पूर्ण नियन्त्रण गर्न पनि सक्दैन, नियन्त्रणलाई गुमाउन पनि सक्दैन। चेक एन्ड ब्यालेन्स छ संविधानमा, माथि पनि चेक एन्ड ब्यालेन्स छ, तल पनि तपाईँको माथिदेखि तलसम्म सरकारको मोडलमा पनि चेक एन्ड ब्यालेन्स छ।
धेरै महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ र अबको 5 वर्षसम्म यहाँहरूले यो क्षेत्रका जनताहरूले देख्ने गरी, अनुभूत हुने गरी विकास, समृद्धि, यहाँका युवाहरू चाहिँ खाडीबाट बारीमा आउने अवस्था यहाँले भनेकै शब्दलाई मैले साबुत लिएँ, त्यो अवस्था सिर्जना होस्। यहाँलाई धेरै धेरै शुभकामना।
धेरै धन्यवाद। तपाईँ मार्फत म मतदाताहरूलाई, यो क्षेत्रको समग्र 6 नम्बर प्रदेशको दाजुभाइ दिदीबहिनी सबैलाई म निर्वाचन राम्रोसँग सम्पन्न गराउनु भएकोमा उहाँहरूलाई हार्दिक बधाई पनि दिन्छु र तपाईँले यो कुराकानीको लागि जुन मसँग समय लिनुभयो यसको लागि म तपाईँप्रति आभारी छु। धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। यति बेला हामीले कुराकानी गऱ्यौँ धर्मराज रेग्मी, प्रदेशसभाको विजय हुनुहुन्छ उहाँ र दैलेख प्रतिनिधि सभा 1 को कबाट उहाँ चाहिँ विजय हुनुभएको छ। र कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र सेरोफेरो.कमको युट्युब च्यानललाई पनि यहाँहरूले सब्सक्राइब गरिदिनु होला र यहाँहरूले अन्य नयाँ अन्तर्वार्ताहरू पनि यहाँले सब्सक्राइब गरेपछि हेर्न सक्नुहुन्छ। र कार्यक्रमबाट म गणेश ओली बिदा हुन्छु। नमस्ते।